आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभीको यो स्वास्थ्य बहसमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। म प्रेमचन्द्र झा। स्वास्थ्य बहसको लक्ष्य देशवासी कसरी स्वस्थ रहन सक्छ त्यो मात्रै हो हाम्रो। हामी चाहन्छौँ यो राष्ट्रमा जुन औषधिको जथाभावी प्रयोग भइरहेको छ त्यो बन्द होस्। हामी चाहन्छौँ विश्व विकाससँगै जुन टेक्नोलोजीहरूको विकास भएछ त्यसलाई कसरी स्वास्थ्य क्षेत्रमा पनि उपयोग गर्न सकिन्छ। आज विश्वको कुनै पनि ठाउँ टाढा छैन, ग्लोबलाइजेसन भइसकेछ हरेक क्षेत्रमा, तर अहिले पनि नेपालीहरू सङ्घीयता आइसक्यो संविधानमा, तर अनुभूति गर्न पाएका छैनन्। गाउँमा बस्ने नेपाली सर्वसाधारण अहिले पनि औषधि पसलमा गएर औषधिको नाउँ, बिरामीको नाउँ भनेर औषधि जुन दिन्छ पसलेले त्यही औषधि खाएर आफूलाई स्वस्थ बनाउन बाध्य भएका छन्। यस्तै कुराहरूलाई चिर्नको लागि यस्तोबाट कसरी समाधान निकाल्न सकिन्छ, कसरी एउटा नेपाली नागरिकको पहुँच विश्वको सर्वोत्कृष्ट डाक्टरसम्म पुगाउन सकिन्छ, उपचार पद्धति नयाँ कसरी ल्याउन सकिन्छ, हाम्रो देशको आफ्नो सिस्टम कसरी सुधार्न सकिन्छ, यसको लागि हामी स्वास्थ्य बहस सञ्चालन गरेका छौँ र यसभित्र हामी विभिन्न कोणबाट बहस गराउन विभिन्न अतिथिहरू ल्याउने गरेका छौँ। हामी विशेष गरी स्वास्थ्यसँग सम्बन्धित डाक्टरी पेसा अँगालेका पेसाकर्मीदेखि लिएर हामी स्वास्थ्य व्यवसायमा लागेका व्यक्तित्वहरूलाई पनि निम्ति आउने गरेका छौँ। यही अन्तर्गत आज हामी स्वास्थ्य सेक्टरमा एउटा राम्रो मुटु रोग विशेषज्ञ, जो मुटु रोग पीडितहरू नेपालमा उपचार पनि उपयुक्त छैन भन्छन्, त्यसैले हामी मुटु रोग विशेषज्ञ डाक्टर रमित गुप्ता, जो चाइना बसेर आफ्नो पेसा गर्दै हुनुहुन्छ, नेपालकै नागरिक, उनीसँग कुरा गर्नेछौँ। त्यस्तै गरेर हामीसँग अर्का अतिथि मेडिकल व्यवसायी हुनुहुन्छ, जो व्यवसाय गर्नुहुन्छ औषधिदेखि लिएर विभिन्न सर्जिकल आइटमहरूको, उहाँलाई हामी निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ जय शाह। उहाँ दुवैलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
स्वागत छ जय। के छ डाक्टर साहब, स्वास्थ्य सेक्टरमा नेपालले अध्ययन गराउने विद्यार्थीहरू नेपालमा आएर सेवा गर्नको सट्टा विदेशमा बसेर सेवा गरिराख्नु भएछ।
यो एउटा दुर्भाग्य पनि हो। सबभन्दा पहिला दर्शकहरूमा मेरो नमस्कार। यो एउटा दुर्भाग्य हो कि हरेक वर्ष धेरै नेपालीहरू, जसमा कि सरकारले धेरै आफ्नो पूर्वाधार लगाएको छ, सरकारले धेरै लगानी गरेको छ, विदेशीहरू विदेश पढ्न जान्छन्, त्यहीँ गएर कति बस्छन् कति फर्किँदैनन्। तर त्यो अहिले बिस्तारै त्यो क्रम घट्दै गइरहेछ। बिस्तारै तपाईँको धेरै विद्यार्थीहरू बाहिर अध्ययन गरेर फर्केर नेपाल आइरहेको छन्। त्यो समस्या छ, तर त्यसको पनि आफ्नो फाइदाहरू छ। बाहिर गएर बसेर पेसा गरेर त्यहाँबाट नयाँ टेक्नोलोजीहरू सिकेर, जस्तो मेरो पनि ध्येय अब फर्किने नेपाल फर्केर आफ्नै देशमा सेवा गर्ने, आफ्नै देशमा त्यो गर्ने छ, हाम्रो त्यो लक्ष्य छ।
यहाँले भन्नुभयो कि अहिले अब विदेशमा गएर अध्ययन गर्ने जुन डाक्टरी पेसामा अध्ययन गर्नुभएछ उहाँहरू फर्किने क्रम अथवा जो पहिले त्यहाँ गएर बस्नुहुन्थ्यो त्यो कमी आयो, न्यून अलिकति कमी आइरहेको छ। तर पनि यसो कुनै बिमारीको उपचार गर्नु पर्यो। मैले एउटा उदाहरणकै कुरा गरेँ। विगतमा हाम्रै प्रधानमन्त्री किडनीबाट पीडित हुनुहुन्थ्यो, किडनी समस्या भएको थियो, एपेन्डिक्सको समस्या भयो, जुन बिमारी भए पनि या त भारत धाउनु पर्ने या अरू देश अमेरिका जस्तो देशहरू गइराख्नुहुन्छ। के छ यस्तो, यो सुधार त देखिएन नि।
यसमा खास कस्तो छ भनेदेखि सिपको हिसाबले नेपालका डक्टरहरू कसै कुनै पनि डक्टरभन्दा कम छैनन्। सिप भयो, त्यसमा नलेजको हिसाबले कहीँ कुनै पनि डक्टरभन्दा कम छैनन्। तर समस्या कहाँ देखिएको छ भनेदेखि पूर्वाधार छैन। अब जस्तो हाम्रै प्रधानमन्त्रीज्यूको ट्रिटमेन्ट उपचार हामीले यहाँ गर्न सक्छौँ, राम्रैसँग गर्न सक्छौँ, त्यसमा कुनै त्यो छैन। हाम्रो डाक्टर साहबहरूले पनि जुन टिम हुनुहुन्थ्यो उहाँहरूले पनि बहुत कन्फिडेन्सको साथले गर्नुभयो। तर जहाँसम्म आउँछ पूर्वाधार, भौतिक पूर्वाधार भयो, अरू प्रविधिहरू भयो, त्यो प्रविधिहरू नभएकोले चाहिँ त्यो समस्या आइरहेको छ।
अझै यसमा डाक्टर साहब अलिकति मैले जोड्न चाहेँ, हुन त अब चाइना बस्नुहुन्छ तर नजिक छिमेकी राष्ट्र हो, धेरै कुरा तपाईँ आइगइराख्नुहुन्छ, यहाँको स्वास्थ्य सेक्टरमा चासो राख्नुहुन्छ।
हजुर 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 हजुर
यहाँ कहीँ कहीँ सुन्नमा आउँछ कि नेपाल सरकारले जुन सामानहरू, इक्विपमेन्ट जसलाई भन्छ मेडिकल इक्विपमेन्टहरू, त्यो विदेशबाट मगाउने गर्छ।
हजुर हजुर
त्यो मगाउने बेला पनि कहीँ न कहीँ समस्याहरू आइरहेको हुन्छ, त्यसमा डुप्लिकेसन हुने, त्यस्तै गरेर पार्टहरू चेन्ज हुने कुराहरू आइरहेको छ। कतिको सत्यता छ यसमा?
हो, यो एउटा एकदम जटिल समस्या हो। त्यसको लागि चाहिँ सम्पूर्ण एउटा मेडिकल क्षेत्रमा चाहिँ पूर्वाधारदेखि लिएर तकनिकदेखि लिएर सबै चिजमा चाहिँ एउटा रिफर्म हुन बहुत जरुरी छ। बिस्तारै भइरहेको छ, धेरै पहिलाभन्दा त धेरै सुधार भएको छ, तर पनि धेरै प्रविधिहरू अब एउटा आर्थिक स्थिति, आर्थिक पक्ष पनि छ त्यसको। आर्थिक पक्षले गर्दाखेरि सामाजिक पक्ष पनि छ। पेसेन्टहरूले पे गर्न सक्दैनन्, धेरै हस्पिटलहरूले तिनीहरू त्यो गर्न सक्दैन, अफोर्ड गर्न सक्दैनन् राम्रो राम्रो इक्विपमेन्टहरू। तर म मान्दिनँ कि सिपको हिसाबले हामी नेपालीहरू कुनै पनि वर्ल्डको साधनको अभाव छ।
सिप छ, साधनको अभाव हो भन्न। अहिले हामीसँग जय शाहजी हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ।
नमस्ते।
तपाईँ मेडिकल व्यवसायी भएको नाताले एउटा कुरा प्रश्न भन्नुहोस्, नेपालमा उत्पादन हुने औषधिमा बिरामीहरू खासै विश्वास गरिरहेको छैन, गुणस्तरीय छैन। यो औषधि खाए, एउटा सामान्य उदाहरण पनि लिने हो भने रुगाखोकीको औषधि खायो भने ठिक हुँदैन, त्यही इन्डियन कम्पनीबाट आएको बेनाड्रिल आयो भने ठिक भयो भन्छ। के छ यो कारण? यस्तो गुणस्तरमा के छ?
छ, फरक छ, गुणस्तरमा फरक छ। तिनीहरूले इन्डियामा भएको ठुलो ठुलो मल्टिनेसनल कम्पनीहरूमा त्यही डक्टर साहबले भने जस्तै साधन तिनीहरूसँग वर्ल्ड क्लास इक्विपमेन्टहरू छ अनि महँगो महँगो प्रोडक्ट क्वालिटी मेन्टेन गर्ने सिस्टमहरू छ। त्यसले गर्दा तिनीहरूले क्वालिटी मेन्टेन गरेर राम्रो राम्रो प्रोडक्सन आइटमहरू प्रोडक्सन गरिरहेको हुन्छ। तिनीहरू क्वालिटीसँग मेन्टेन कम्प्रोमाइज गर्दैनन् because तिनीहरूको मार्केट धेरै ठुलो छ। क्वालिटीको हिसाबले 1 बिलियन 1 अर्ब मान्छेको मार्केट भएको हुनाले बेच्न र पैसा कमाउन तिनीहरूले प्रब्लम छैन। नेपाल सानो कन्ट्री हो, मार्केटमा 3 करोड मान्छे मात्रै छ। पैसा एउटा फ्याक्ट्री खोल्न पैसा त्यत्तिकै लाग्छ, 3 करोड मान्छेलाई मात्रै टार्गेट गर्नु छ, कमाइ त चाहियो।
नै यहाँ मैले रोकेँ। नेपाल भारतको औषधि नेपाल आउन सक्ने विगत लामो समयसम्म आएको हो। नेपालले त्यस्तो गुणस्तरको मेडिसिन बनाउन सक्दैन जो अरू देशमा सप्लाई होस्।
सक्छ र कसैले ट्राई गरेको छैन त्यही मात्रै भएर हो, नत्र भए त्यो सक्छ र गर्न पनि सकिन्छ। नेपालबाट चाउचाउ जान सक्छ भने औषधि किन जान सक्दैन?
यहाँको युवाहरू धेरै देशमा गएर काम गरेर त्यहाँ समृद्ध बनाएका छन्, मलेसिया, कतार जस्ता देशहरू। यहाँको औषधि त्यो देशहरूमा पनि चल्दैन जस्तो लाग्छ।
मलेसिया र कतारहरूमा
हजुर
त्यो लेभलको हाम्रो जिएमपी सर्टिफाइड ठुल्ठुलो, खास गरेर मलेसिया कतार जस्तो कन्ट्रीहरूमा तपाईँलाई युएस स्ट्यान्डर्डलाई तिनीहरूले धेरै त्यो गर्छ। यसमा चाहिँ एउटा एफडिए भन्ने एउटा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्ने डिपार्टमेन्ट छ, तिनीहरूको बेसबाट तिनीहरूले कम्पेरिजन गरेर मेडिसिनको त्यो डिमान्ड गर्छ र त्यहाँ ठुल्ठुलो मल्टिनेसनल कम्पनी, ब्रान्डेड कम्पनी 50 वर्षदेखि मार्केटमा छ, तिनीहरूले मार्केटलाई बुझिसकेको छ, सिस्टमलाई बुझिसकेको छ, क्वालिटीलाई बुझिसकेको छ। त्यसको कम्पेरिजनमा हाम्रो देशमा 5 वर्षदेखि मार्केटमा को कम्पनीहरूले कम्पिटिसन गर्न गाह्रो छ। त्यो अनुसार
नै यहाँसम्म म ठुलो ठुलो औषधिको कुरा गरेको छैन, क्यान्सर रोग उपचारको औषधिको मैले कुरा गरेको होइन। मैले कुरा मात्र यति गरेको हुँ, यहाँ नेपाल सरकारलाई चाहे त्यो जीवनजल होस्, जीवनजल चाहियो भने भारतीय कम्पनीलाई टेन्डर दिनुपर्ने, त्यो विगतमा पठाएको 2 नम्बरको जीवनजल त्यहाँ अब अस्तर गुणस्तरहीन थियो, त्यो पनि भारतसँग सम्झौता गरेर ल्याएको, भ्रष्टाचार तमाम भएको स्वास्थ्य मन्त्रालयमा भन्ने समाचारहरू हामीले नै सम्प्रेषण गरेका हौँ। अनि यहाँनिर त्यति पनि बनाउन सक्ने हाम्रो क्षमता छैन यो राष्ट्रको।
सकिन्छ। अघि भने जस्तै मार्केट सानो छ, त्यही भएर बनाउन सकिन्छ, तर फेरि तपाईँले त्यो पैसा कसरी कति छिटो कमाउन सक्नुहुन्छ। मैले त्यही भन्न खोजेँ कि 3 करोड मात्रै जनता छ नेपालमा। तपाईँले एउटा फ्याक्ट्री खोल्न नेपालमा त्यतिकै पैसा लाग्छ, त्यही फ्याक्ट्री खोल्न इन्डियामा त्यतिकै पैसा लाग्छ। अनि तपाईँले प्रफिट चाहियो, फ्याक्ट्री खोल्नु भएको छ, पैसा लगाउनु छ भने त प्रफिट त चाहियो। अब नेपालमा त्यो औषधि उत्पादन गरिसकेपछि तपाईँले 3 करोड जनताले पुर्याउनु छ भने 3 करोडमा 10%ले पनि लियो भने त्यो 30 लाखले मात्रै लिन्छ, त्यसले त्यो चाहिन्छ त्यो प्रफिट पुग्दैन कम्पनीलाई रन गर्न, त्यो लेभलको प्रफिट त्यहाँबाट पुग्दैन।
कम्पनी रन गर्न अप्ठ्यारो हुन्छ।
तर त्यही फ्याक्ट्री तपाईँले इन्डियामा खोल्नु भने 1 अर्ब मान्छे छ त्यहाँ खाने, अनि त्यसको 10% भनेको 10 करोड भयो, 10 करोड मान्छेले त्यसको औषधि खान्छ अनि तिनीहरूलाई चाहिएको प्रफिट पुगिरहेको हुन्छ। त्यही भएर तिनीहरूले क्वालिटी मेन्टेन गर्नु, क्वालिटी मेन्टेन भनेको महँगो हुन्छ, कम्पनीलाई महँगो खर्च हुन्छ, अनि त्यो मेन्टेन गर्न कम्पनीले धेरै खर्च गर्नुपर्ने हुन्छ।
नेपालमा त्यो केसमा धेरै खर्च गर्न सक्दैन किनभने मार्केट सानो छ।
है, हामी अलिकति डाक्टर रमित गुप्तातिर फोकस गर्छौँ। डाक्टर साहब, यहाँ दुईजना हुनुहुन्छ, एकजना डाक्टर जो पेसेन्टलाई स्वस्थ राख्ने, आज हाम्रो अतिथिमा अर्को व्यवसायी हुनुहुन्छ, उहाँको काम हो जति बढी बिरामी भयो उति औषधि उहाँको सप्लाई होला, सर्जिकल आइटम उहाँको सप्लाई होला, कमाइ बढी होला। भर्खर भन्नुभयो 3 करोड मात्रै पपुलेसन भएको देशमा गुणस्तरीय कम्पनी खोल्न अप्ठ्यारो छ। के छ, डक्टरहरू डक्टरी पढेका हुन्छन् यही हिसाबले कि बढी से बढी दबाई बिक्री होस् कि दबाईको बिक्रीलाई न्यूनतम कम गर्ने। भारतले भर्खरै एउटा निर्णय लिएको छ, मोदीको सरकारले लिएको मैले सुनेको थिएँ कि अब एन्टिबायोटिकको प्रयोग भारतमा बन्द गर्नुपर्छ। के छ नेपालको हकमा कस्तो भन्नुहुन्छ?
एन्टिबायोटिकको प्रयोग चाहिँ बन्दै त गर्न सकिँदैन, तर त्यसलाई रेगुलेट गर्न सक्छ। आजको हाम्रो बहसको मुद्दा पनि, आज हाम्रो एजेन्डा पनि त्यही हो। हामी बाहिरबाट आएको पनि, नेपाल आएको स्पेसली त्यही कारणको लागि हो कि यो मेडिकल सेक्टरमा देखिएका विसङ्गतिहरू, चाहे नियमन गर्न गाह्रो भएको विषयहरूलाई त्यसमा प्रविधिको प्रयोग गरेर त्यसलाई कसरी नियमन गर्न सकिन्छ। अब जहाँसम्म डक्टरले भन्नुहुन्छ कि डक्टरले एन्टिबायोटिक बढी लेखेर वा दबाई बढी लेखेर त्यो गर्ने भन्दाखेरि, जब हरेक डक्टर जब पढ्न जान्छ उसलाई फर्स्ट दिन सबभन्दा पहिला उसलाई मेडिकल स्कुलमा उसलाई एउटा ओथ लिइन्छ। त्यसमा ओथमा के भनिन्छ भनेदेखि चाहिँ मैले त्यसमा सबै विद्यार्थीले पहिल्यै दिन ओथ लिनुपर्छ कि हामीले बिरामीको सेवा गर्नेछौँ, हामीले प्रोफेसनलिजम मेन्टेन गर्नेछौँ, हामीले हाम्रो सबभन्दा पहिलो दायित्व पुरा गर्नेछौँ।
सामाजिक दायित्व पुरा गर्नेछौँ भनेर ओथ लिनुहुन्छ।
हो। र मलाई लाग्छ म डक्टर भएकोले र म प्रोफेसर पनि छु, मैले विद्यार्थीहरूलाई पढाउँछु पनि, मेडिकल स्टुडेन्टहरूलाई। मलाई लाग्दैन कि 500-600 जना स्टुडेन्ट त मैले पढाएर पास गराएको छु, मतलब मेरो आफैले पढाएर। मलाई लाग्दैन, मैले उनीहरूको मानसिकता बुझ्दाखेरि मलाई लाग्दैन कि प्रायः सबैजसो डक्टरहरू उनीहरूको जब उनीहरूको अगाडि व्यावसायिकताको कुरा आउँछ वा एउटा प्रोफेसनलिजमको कुरा आउँछ, मलाई लाग्दैन कि उनीहरूले कहिले पनि प्रफिटलाई वा मुनाफालाई अगाडि राखेर आफ्नो प्र्याक्टिस गर्छन्, त्यस्तो लाग्दैन मलाई। सबै एउटा डक्टरको मनमा यही हुन्छ कि एउटा बिरामी आएको छ, उसको दुःख लिएर आएको छ, उसको अनुहारमा ग्रिभेन्स छ, त्यसलाई कसरी ठिक पारेर पठाउँ। So that satisfaction of course आर्थिक पक्ष छँदैछ, तर प्रायःजसो डक्टरहरूको चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ तपाईँले म एउटा डक्टर भएकोले म आफ्नो उनीहरूको मानसिकता बताउँछु। उनीहरूको एउटा मात्रै ध्येय हुन्छ कि कसरी मैले बिरामीलाई राम्रो गरौँ, कसरी उसको जुन दुःखी अनुहार लिएर आएको छ।
तर अलिकति मैले यसमा फर्के मत त नभनौँ, मैले केही जोड्न चाहेँ।
हजुर, प्लिज।
कुनै पनि डक्टरलाई हामीले देख्यो भने त्यो सरकारी अस्पतालमा काम गर्ने डक्टर होस्, बगलमा एउटा क्लिनिक थाप्ने सिस्टम नेपाललाई बढी प्रभावित गरेको छ। त्यो क्लिनिकको वरिपरि, त्यो अस्पतालको वरिपरि त्यो एमआरहरूको भिड, त्यो एमआर भनेको व्यवसायीले जागिर दिने कर्मचारी, त्यो व्यवसायीले उत्पादन गरेको औषधि जसरी पनि बिक्री गर्नै पर्छ भनेर भर्खरै हामी जयजीसँग कुरा गर्दै थियौँ त्यही विषयमा, बढी बिक्री भएन भने नोक्सानमा जान्छ, कम्पनी बन्द गर्नुपर्छ। अनि त्यो हिसाबले डक्टरलाई पनि प्रभावमा ल्याइरहेको हुन्छ। कतिको प्रभाव पार्छ त्यसले स्वास्थ्य सेक्टरलाई?
त्यो प्रभाव पर्छ। मैले जस्तै भने सबै एउटा आर्थिक पक्ष छँदैछ, हरेक मेडिकल क्षेत्रमा हरेक चिज हरेक क्षेत्रमा विसङ्गतिहरू त छँदैछन्, तर एमआरको काम चाहिँ नयाँ नयाँ प्रविधि, नयाँ नयाँ दबाईहरू आएको, नयाँ नयाँ जुन बजारमा जुन त्यो नयाँ नयाँ भनौँ न नेक्स्ट जेनेरेसनको दबाईहरू चाहिँ उनीहरूसँग जुन जसले कि पेसेन्टलाई मद्दत गर्छ, चाहे जसरी हो, चाहे दबाई होस्, चाहे मेडिकल इक्विपमेन्ट्स होस्, चाहे सर्जिकल इक्विपमेन्ट्स होस्, चाहे कुनै जो सबै पूर्वाधार उनीहरूले चाहिँ डक्टरलाई, किनभने डक्टरको काम बिरामीसँग बस्नुभएको उनीहरूसँग त्यति त्यो एमआरको काम भनेको चाहिँ त्यो तिनीहरूसँग टेक्नोलोजीसँग त्यो गराउने हो, सम्पर्क गराउने हो र नयाँ नयाँ त्यसको जानकारी दिने हो, जुन कि फार्मास्युटिकल इन्डस्ट्रीबाट आउँछ, चाहे मेडिकल इक्विपमेन्ट म्यानुफ्याक्चरहरूबाट आउँछ, त्यो चाहिँ टेक्नोलोजीबाट त्यो गराउने हो। र अफकोर्स प्रमोसन भन्ने त छँदैछ, तर त्यसमा चाहिँ डक्टरले आफ्नो विवेक युज गर्छ। आज मैले जुन भने प्रायः डक्टरको के हुन्छ भनेदेखि उनीहरूको चाहिँ कोसिस हुन्छ कि हाम्रो बिरामीलाई ठिक पार्न सकौँ र अफकोर्स सबैजसो प्रोफेसनल डक्टरहरूले, डाक्टर साहबहरूले चाहिँ मैले देखेको चाहिँ उहाँहरूले चाहिँ कोसिस गर्नुहुन्छ कि राम्रोभन्दा राम्रो औषधि युज गरौँ, राम्रोभन्दा राम्रो ट्रिटमेन्ट दिउँ किनभनेदेखि त्योसँग
डक्टरले त लक्ष्य राखे हुन्छ बिरामी सन्चो होस्, जस त्यसैबाट पाइन्छ। औषधिको मूल्य के छ त्योसँग डक्टरलाई खासै कन्सर्न हुँदैन होला, कहीँ कहीँ हुन पनि सक्छ,
हुन्छ। कहिलेकाहीँ हामीले हुन्छ पनि, कहिलेकाहीँ हामी सोच्छौँ बिरामीको आर्थिक अवस्था हेरेर, त्यो हेरेर र त्यसको शारीरिक अवस्था हेरेर पनि हामीले गर्छौँ कहिलेकाहीँ। अब जस्तो कुनै बिरामी आयो, उनले भन्ला कि होइन डाक्टर साहब हामीलाई भिटामिन लेखिदिनु, होइन खोकी लागेर आएको छु भिटामिन लेखिदिनु भन्छ, जबकि
आवश्यकता हुँदैन।
म्यालनरिस देखिँदैन तैपनि भन्छ लेखिदिनुहोस् हामीलाई। सो हुन्छ त्यस्तो हुन्छ, तर भनौँ नि सबै चिजको एउटा आर्थिक पक्ष छ। तर हजुर
अहिले हामीसँग जयजी हुनुहुन्छ, उहाँ स्वास्थ्य व्यवसायी हुनुहुन्छ। औषधिहरू बेच्ने उहाँको धर्म पनि हो। बढी से बढी मात्रामा औषधि हामी कसरी सप्लाई गर्न सक्छौँ, आर्थिक समृद्धि व्यवसायीको लक्ष्य हुन्छ। त्यो अन्तर्गत जयजी, डाक्टर साहबले भन्नुभयो बडा राम्रो कि औषधिको उचित प्रयोग हुनुपर्छ, तर तपाईँहरू कर्मचारी राखेर डक्टरहरूलाई आफ्नो प्रभावमा पारेर बढी से बढी दबाई बेच्ने कसरी? उहाँ फेरि भन्दै हुनुहुन्छ डाक्टर साहब कि अब यो एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण गर्नुपर्छ, जथाभावी प्रयोग गर्नु हुँदैन। तर व्यवहारमा तपाईँहरू कहाँ, व्यवसायी कहाँ कुनै बिरामी एउटा गएको अवस्थामा सिधै दबाई दिइहाल्ने सिस्टम छ, के भन्नुहुन्छ?
यसमा म व्यवसायीको दोष भन्दिनँ यसलाई, तपाईँले यसको मेन यसको प्रमुख कारण बुझ्नु पर्यो। एन्टिबायोटिक हाम्रो नेपालले आविष्कार गरे होइन। एन्टिबायोटिक भन्ने औषधि ब्रिटेनमा, डेभलप कन्ट्रीहरू अमेरिकाहरूमा त्यहाँबाट आविष्कार भएर आएका हुन्। जुन दिन त्यो एन्टिबायोटिक औषधि त्यहाँ आविष्कार भयो त्यो दिन त्यसको एक महिना दुई महिनापछि नै त्यहाँका वैज्ञानिकहरूले, त्यहाँका सरकारले कानुन पास गर्यो कि यो औषधि त्यहाँको औषधि व्यवसायीले मन परी बेच्न पाउँदैन, डक्टरको प्रिस्क्रिप्सन बिना बेच्न पाउँदैन। हाम्रो नेपालको परिप्रेक्ष्यमा के प्रब्लम भयो, नेपालको सरकारले त्यहाँबाट कपी त गर्यो एन्टिबायोटिक, देशलाई पनि चाहियो, विदेशमा एन्टिबायोटिक छ, त्यहाँबाट हामीले पनि एन्टिबायोटिक ल्यायो, कपी गर्यो, तर एन्टिबायोटिक मात्रै कपी गर्यो, त्योसँग भएको कानुन कपी हामीले गरेनौँ, त्योसँग भएको व्यवस्था हामीले कपी गरेनौँ, हामीलाई त्यहाँको सामान कपी गर्न आएन, ल्याउन ल्यायो तर त्योसँगै भएको कानुन नल्याएको कारणले गर्दा औषधि पसलमा गयो, पूर्जा डक्टरले लेख्यो, उसको पूर्जाबाट पढेर केमिस्टले अथवा सिएमए एचएले पढेर देखेर 2 दिनमा उसले पनि बुझ्यो कि यस्तो बेलामा एन्टिबायोटिक दियो भने यो प्रब्लम ठिक हुन्छ, यस्तो यस्तो। तर त्योभन्दा पछाडिको जुन टेस्टहरू हुन्छ, नलेजहरू हुन्छ, त्यो सबै कुरो हाम्रो केमिस्टमा पनि हुँदैन।
मतलब वास्तविकता बिमारीको पत्ता नलागिकनै अर्कलमा बम्बार्डिङ गर्ने शरीरभित्र भन्न सकिन्छ त्यो एन्टिबायोटिक भन्ने।
त्यही हो, त्यो धेरै ठुलो दुर्भाग्य हो। त्यसको सबभन्दा ठुलो घाटा भनेको आज हेर्नु लास्ट 20 वर्षमा कुनै पनि एन्टिबायोटिकको आविष्कार भएको छैन दुनियाँमै, पुरा संसारमै, र हामीसँग भएको 50 देखि 60% नेपालमा एन्टिबायोटिकले काम गर्न छोडिसकेको रहेछ। यो बम्बार्डमेन्ट जुन तपाईँले भन्नुभयो त्यो बन्द भएन भने अर्को 15 वर्षभित्रमा हामीसँग एन्टिबायोटिक एउटा पनि बच्दैन, 20 वर्षभित्रमा एउटा पनि एन्टिबायोटिक
यो
काम लागेन।
बच्दैन।
बारेमा अलिकति डाक्टर साहबसँग पनि हामी जान्न चाहे।
हजुर,
यो एन्टिबायोटिकको उहाँले एउटा कुरा राख्नुभयो कि प्रयोग गर्दै गयो भने 15 प्रकारका एन्टिबायोटिक यस्तो छ जो अब काम गर्न बिस्तारै छोड्दै गएछ, हामीहरूमा के टोलरेन्स भन्छौँ त्यसलाई,
रेसिस्टेन्स एएमआर भन्छ, एउटा ब्रड टर्म छ, त्यसलाई एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्छ।
रेसिस्टेन्स।
त्यो बढ्दै जान्छ पेसेन्टहरूमा।
हजुर,
अनि त्यो अब एउटा गोटी खाएर हुन्थ्यो, पछि दुईवटा ट्याब्लेटले नहुने भइहाल्छ, तिनवटा ट्याब्लेटले यस्तै गरेर हुँदै जाने।
त्यो काम गर्न छोड्छ हो त्यो
के छ यसको यो प्रविधि किन भइरहेछ यस्तो?
जस्तो एन्टिबायोटिक तपाईँले युज गर्दाखेरि के हुन्छ भने शरीरमा त्यो रिसेप्टरहरू हुन्छ र जुन ब्याक्टेरिया हुन्छ, चाहे भाइरस भनौँ या फङ्गस भनौँ या अरू माइक्रोब्स भनौँ न, माइक्रोबियल भन्छ, माइक्रोब्स भन्छ, जुन माइक्रोब्सहरू हुन्छ तिनीहरू के हुन्छ भनेदेखि इभोल्युसन हुँदै जान्छ, तिनीहरू बाठो हुँदै जान्छन्। बाठो हुँदै गएर तिनीहरूले कस्तो हुन्छ भनेदेखि त्यो दबाईलाई चाहिँ चिन्न थाल्छन् कि okay this medicine is coming, so हामी चाहिँ यसबाट बचेर आफूलाई लुकाउँछ, आफूलाई चेन्ज गर्छ, डिफ्रेन्ट त्यो गरेर आफूलाई त्योबाट बचाउँछ। जस्तो हामीले घामबाट बच्नलाई छाना बनाउँछौँ, त्यस्तै तिनीहरूले पनि त्यो गरेर सो त्यसले गर्दाखेरि चाहिँ यो
उनीहरूमा पनि एडप्टेसन आउँदै जाँदो रहेछ।
एडप्टेसन, इभोल्युसन वा म्युटेसन भनौँ वा they adapt to that. So injudicious use गऱ्यो भनेदेखि चाहिँ जुन तपाईँको जस्तो दबाईको युज गर्दाखेरि जे जतिखेर पनि युज गर्ने, अनि फेरि पुरै कोर्स नखाने, फेरि तपाईँको जस्तो अब हाम्रो नेपालमा छ कि दबाई दोकान मलाई 10 रुपियाँको गोटी दिनुहोस्, 20 रुपियाँको गोटी दिनुहोस्, त्यो सब। र फेरि तपाईँको जस्तो अब सानो अलिकति रुगाखोकी लागेको छ, जुन कि तपाईँको जसमा जरुरी छैन कि हाम्रो एन्टिबायोटिकको युज गरौँ रुगा हो, एक्ज्याक्टली।
तातो पानी खाएर ठिक हुने रुगाखोकीमा
सो त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जस्तो अब तपाईँले सानो बिमारी भएको बेलामा पनि त्यही एन्टिबायोटिक खानुभयो भनेदेखि त्यो माइक्रोबहरू चाहिँ त्यो रेसिस्टेन्ट हुन्छ, तिनीहरू चाहिँ बाटो भएर it gets त्यो रेसिस्टेन्स हुन्छ। त्यो रेसिस्टेन्स चाहिँ एउटा ठुलो समस्या हो। मेरो इभन आफ्नै मैले आफ्नो बुवालाई पनि लुज गर्नु पऱ्यो त्यो एन्टिबायोटिक रेसिस्टेन्सकै कारण।
excessive use of antibiotic can cause death also.
A हो, त्यसले चाहिँ के भन्छ भने सुपर बग भन्ने एउटा आउँछ, सुपर बग भन्ने एउटा टर्म छ। त्यो सुपर बग भनेको चाहिँ तपाईँको चाहिँ they are bugs which cannot be, जसको चाहिँ तपाईँले दबाईले कुनै दबाईले काम गर्दैन, त्यो सुपर बगहरू डेभलप हुन्छ। अहिले जति पनि ठुलो ठुलो हस्पिटलहरू छन्, इभन नेपालका हस्पिटल छन्, चाहे इन्डियाका हस्पिटल छन्, चाहे भनौँ हाम्रो विकासशील देशहरू, विकसित देशहरूमा त यो चिजको धेरै त्यसमा धेरै अवेरनेस छ, जागरुकता छ, तर हाम्रो विकासशील देशहरूमा यसमा जागरुकता छैन र त्यसले गर्दाखेरि यो एन्टिबायोटिकको युज गर्ने, त्यसले गर्दाखेरि चाहिँ एउटा यो एन्टिमाइक्रोबियल रेसिस्टेन्ट भन्ने ठुलो टर्म आइरहेको छ, जुन कि एउटा ठुलो एपिडेमिक हुनसक्छ पछि गएर। इभन WHOले चाहे वर्ल्डको धेरै संस्थाहरूले चाहिँ यिनीहरूलाई चाहिँ एकदम प्रायोरिटीमा राखेको छन्, किनभनेदेखि अब हामीसँग लडाइँ गर्ने हतियार भएन भनेदेखि चाहिँ हामी easily we will finish.
We can fight against any disease later.
हो, हजुर
अझ यसमा अलिकति व्यावहारिक पक्षतिर म जान चाहेँ।
हजुर हजुर।
हामीहरू कहाँ प्र्याक्टिस नेपालमा सामान्य एउटा गाउँदेखि सहरसम्मको प्र्याक्टिस चलिरहेको, एउटा रोगी जान्छ एकचोटि बिरामी भएर डक्टर कहाँ पुग्यो, उसले चेकअप पनि गर्छ, रगत चेक गर्छ, स्टुल चेक गर्छ, मतलब जति पनि चेकअप छ सबै गरेको हुन्छ। त्यसपछि उसलाई त्यो बिमारीको औषधि उसले लियो, लिएर आयो घर, उसलाई कोर्स दिएको हुन्छ 7 दिन कति दिन तपाईँहरू दिनुहुन्छ, त्यो अनुसार उसले कोर्स कम्प्लिट गर्छ, त्यो बेला उसलाई ठिक भइहाल्यो। फेरि रि गरेर उसलाई त्यही बिमारी आउँदाखेरि उसले त त्यही सोचेको हुन्छ, पुरानो बिमारी फेरि आएको हो, अनि त्यही औषधि खाएर हुन्छ। यो कस्तो प्रकारको प्रभावहरू पर्छ यसमा मेडिसिनको,
अब यसमा के छ भनेदेखि सबभन्दा पहिला धेरै रोगहरूमा रोगको पहिचान नगरिकन कहिले पनि एन्टिबायोटिक वा एन्टिमाइक्रोबियल ड्रगहरू प्रयोग नगर्ने। सबभन्दा पहिला रोगको पहिचान गर्नको लागि अब हामीसँग धेरै गाउँहरूमा, दुर्गम ठाउँहरूमा पूर्वाधार छैन, तर के छ भनेदेखि आफ्नो क्लिनिकल नलेज युज गरेर जे पर्दा पनि सानै त्यो हुँदा पनि त्यो चाहिँ नगर्ने, एन्टिबायोटिक प्रयोग नगर्ने, सपोर्टिभ ट्रिटमेन्टहरू दिने, त्यो दिएर त्यसलाई कम गर्न सकिन्छ। अब जस्तो विकसित देशहरूमा जबसम्म तपाईँको कल्चर हुँदैन, कल्चर नभएसम्म, तपाईँको थाहा नभएसम्म, एभिडेन्स नभएसम्म प्रयोग गर्दैन एन्टिबायोटिक। सो त्यही भएर अलिकति पनि रुगाखोकी लाग्यो यताउति केही भयो भने तुरुन्तै चाहिँ एन्टिबायोटिक प्रयोग नगरिहाल्ने, अलिकति पनि त्यसलाई वाच।
के के गर्नुपर्ने? यसो रुगाखोकी त कमन, अब कोल्ड भन्छ, कमन डिजिज पनि हो, सालमा दुई चारचोटि नआउने मान्छे नै पाइन्न होला जस्तो लाग्छ।
ह ह ह ह ह ह ह
त्यो पनि नेपालमा अनहाइजेनिक लिभिङ छ, हामी खानेपानीको व्यवस्थापन त्यस्तो छैन, त्यस्तै गरेर श्वास प्रश्वासबाट आउने पनि समस्याहरू धेरै हुन्छ।
ह ह ह यसमा चाहिँ डक्टरहरूको चाहिँ धेरै ठुलो भूमिका हुन्छ।
के हुँदो रहेछ, के के गर्नुपर्ने रहेछ?
सबभन्दा पहिला चाहिँ सर्टिफाइड डक्टरहरू हुनुपर्छ। सबै भनौँ न अलिक non certified doctor, non certified medical प्रोफेसनलहरू हाम्रो नेपालमा धेरै छन्, क्वाकहरू भन्छौँ हामी, त्यस्तो धेरै छन्। एउटा सबभन्दा पहिला चाहिँ एन्टिबायोटिकको प्रयोग सर्टिफाइड डक्टरले गर्ने। सर्टिफाइड डक्टरले आफ्नो क्लिनिकल नलेज युज गर्छ, क्लिनिकल इक्जामिनेसन गरेर सबै गरेर विश्वस्त भएपछि कहाँ जरुरी छ छैन त्यहाँ त्यो गरेर मात्रै एन्टिबायोटिक प्रयोग गर्ने। प्रयोग गर्दाखेरि कोसिस गर्ने कि पेसेन्टलाई राम्रोसँग एजुकेट गर्ने कि तपाईँले यो यति दिन खानुपर्छ, यसरी खानुपर्छ। नन कम्प्लायन्स भन्ने मेडिकल फिल्डमा धेरै ठुलो समस्या हो। तपाईँले जस्तो मैले औषधि लेखेँ, तपाईँले मैले राम्रोसँग एक्सप्लेन गरिनँ यो औषधिको काम के हो, यसरी कसरी खानुपर्छ, यसको के दुष्प्रभावहरू छ, त्यो सबै अब डाक्टर साहबहरूसँग पनि टाइम हुँदैन। त्यो चाहिँ एउटा अवेरनेस हुनु जरुरी छ र यसलाई चाहिँ गभर्मेन्ट लेभलबाट पनि कन्ट्रोल गर्नु जरुरी छ। जबसम्म तपाईँको प्रमाण छैन कि होइन यो औषधि युज गर्नै पर्छ, तबसम्म युज नगर्ने। त्यसको लागि चाहिँ सरकारी निकायहरूले पनि नियमन गर्नु पर्यो। हामी यो नेपाल यसपालि आएको चाहिँ मेन रिजन, हामी एउटा प्रोजेक्टमा काम गर्दैछौँ, जुन प्रोजेक्ट चाहिँ नेपालको जुन मेडिकल क्षेत्र हो, मेडिकल क्षेत्रमा भएको विसङ्गतिहरू भनौँ वा मेडिकल क्षेत्रमा भएको नियमन गर्न जुन गाह्रो भइरहेछ सरकारलाई, चाहे जुन सूचना प्रविधिको युज भइरहेको छ विकसित देशहरूमा, त्यसलाई चाहिँ हामीले एउटा सरलीकरण गरेर।
हामी डाक्टर साहब त्यतातिर प्रवेश गरौँला एकछिन। म जय शाहजीतिर केन्द्रित भएँ।
हजुर,
जय शाहजी, डाक्टर साहबले बडा राम्रो भन्नुभयो कि औषधिको प्रयोग लिमिटेड मात्रामा हुनु पर्यो। व्यवसायीहरू हुनुहुन्छ, तर व्यवसायीहरू कहाँ के भइरहेछ, एउटा प्रेसक्रिप्सन लिएर म गएँ, दबाई माग्ने बित्तिकै जे दबाई प्रेसक्रिप्सनमा लेखेछ दिइहाल्नुहुन्छ, त्यहाँ डेट पनि पढ्नुहुन्न, यो पुरानो डेट थियो, 7 दिनको लागि मलाई दिएको एकचोटिको औषधि म अर्कोचोटि पनि त्यहीबाट ल्याइरहेको हुन्छ। के छ यस्तो? व्यवसायीहरूले के गर्नुहुन्छ त्यस्तो?
व्यवसायहरू खास पैसा आइरहेको ठाउँमा तिनीहरूले इथिक्स धेरैजनाले बिर्सिरहेको हुन्छ। अब यहाँ यो इथिक्स मेन्टेन गर्ने काम सरकारको हुन्छ। सरकारले त्यस्तो कानुन बनाउनु पर्यो।
हरेक पसलमा सरकार त जान सक्दैन नि कि तपाईँ नदिनुहोस् भन्नको लागि।
सक्छ,
व्यवसायीलाई कसरी नियन्त्रण अझै आफै हुन सक्छ सो, अथवा कानुन कस्तो छ त्यो सेक्टरमा?
हरेक पसलमा सरकार जान सक्छ। आज त्यही टेक्नोलोजी, हामी त्यही कुरा गर्नको लागि आएको हो। टेक्नोलोजी यस्तो डेभलप भइसकेको छ वर्ल्डमा कि अमेरिकामा, विदेशमा, चाइनामा हरेक पसलमा सरकारको प्रेजेन्स छ। हामी त्यही नेपालमा ल्याउनको लागि हाम्रो प्रोजेक्टै त्यही कि हरेक पसलमा हो
त्यो सफ्टवेयर मार्फत त्यो कन्ट्रोल राख्न सक्छ। तर व्यावहारिक रूपले त के भइरहेछ, मै काठमाडौँमा बसिरहेछु, नेपालको क्यापिटल सिटीमा बसेर पनि यदि अहिले हामी दुईजना तपाईँ र म व्यवसायी हुनुहुन्छ नभन्नुहोला, गयो भने मलाई एउटा सिटामोलको पाता दिनुहोस्, 10वटा ट्याब्लेट दिनुहोस् भनेपछि ऊ खुरुक्क मलाई दिन्छ, न बिल दिन्छ न केही दिन्छ, मसँग 10 रुपियाँ लिन्छ, भइहाल्यो, सिद्धियो। यो भइरहेछ। व्यवहार त छ नि, कसरी सुधार गर्न सकिन्छ?
व्यवहार। जबसम्म सरकारले त्यो हरेक पसलमा गएर कन्ट्रोलिङ सिस्टम ल्याउँदैन तबसम्म सुधार गर्न सकिँदैन, किनभने पैसा भनेको धेरै ठुलो कुरो हो समाजमा। 10 रुपियाँ जहाँ मैले 100 रुपियाँ कमाउन सकिरहेको छु, त्यो व्यवहारको तुलनाको लागि, व्यवहार बनाउनुको लागि मात्रै मैले आफ्नो त्यो कमाइको साधन बन्द गर्नु परेन। मलाई पनि एउटा घरमा साइकल छ भने कार चाहियो र त्यो भनेको त्यहीँबाट आउँछ। व्यवहारमा हामी गयो भने कार चलाउन सक्दैन, हामी साइकल चलाएर बस्नुपर्छ। त्यही कारणले गर्दा एज अ व्यवसायी म त्यही भन्न सक्छु कि सरकारले नियमन गरेन भने व्यवसायको व्यवहार चेन्ज गर्न सकिँदैन, कसैले पनि चेन्ज गर्न सक्दैन। 100वटा पसल छ भने एकजनाले गर्न सक्छ, बाँकी 99जना पसलले त्यस्तै गर्छ, पैसा कमाउने बाटो खोजिरहेको हुन्छ, खोज्छ नि खोज्छ,
व्यवसायीहरूलाई अलिकति सहजता पनि यस्तो राष्ट्रमा हुन्छ जहाँ नियमन निकाय कमजोर हुन्छ, सरकार पक्ष जहाँ कमजोर हुन्छ, केही कठिनाइ पनि होला, केही सहजता पनि होला।
त्यो जुनसुकै देशमा होस्।
कस्ता कस्ता कठिनाइहरू महसुस गर्नुभएछ नेपालको व्यवसायमा? यहाँ त धेरै देशमा व्यवसाय गर्नुहुन्छ, युएसएतिर पनि व्यवसाय चल्दैछ, त्यहाँ गर्नु र यहाँ गर्नुमा के फरक पाउनुभएछ?
नियमनको हिसाबले तपाईँलाई भन्नुहुन्छ भने युएसएमा सबै कुरो नियमित रूपमा चलिरहेछ। सरकारले यस्तो कानुन बनाएको छ र यस्तो ट्र्याकिङ सिस्टम छ कि एउटा औषधि व्यवसायीले त्यहाँ बिना डक्टरको पूर्जाको औषधि बेच्न मिल्दैन र एउटा पेसेन्टले पसलमा गएर म बिरामी छु, मलाई औषधि दिनु माग्न गयो भने उसलाई औषधि दिँदैन त्यहाँको व्यवसायीले, किनभने त्यहाँ कानुन स्ट्रङ छ। जनताको सबै औषधि पसलमा सरकारको पहुँच छ, सफ्टवेयरको पहुँच छ, सिस्टमको पहुँच छ र त्यसले गर्दा चाहिँ औषधिको उपयोग, म एउटा इक्जाम्पल मात्रै दिन्छु, नेपालमा जति एन्टिबायोटिकको उपयोग हुन्छ, नेपालभन्दा 10 गुणा बढी पपुलेसन छ अमेरिकाको, कम्पेरिटिभली नेपालको आधी पनि अमेरिकामा युज हुँदैन, नेपालको
औषधिको प्रयोग त्यहाँ कम भइरहेछ,
आधी पनि हुँदैन नेपालको तुलनामा, जबकि नेपालभन्दा 10 गुणा ठुलो बढी छ। किन?
के कारण होला त्यो?
त्यो सरकारको पहुँच सबै औषधि पसलमा छ, त्यही कारण, एउटै मात्रै कारण, सरकारको पहुँच, व्यवस्थाको पहुँच, सिस्टमको पहुँच सबै औषधि पसलमा छ।
त्यसो भए त जयजी, व्यावसायिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले हेर्नुभयो भने नेपाल तपाईँहरूको लागि त फलदायी चडाको रूपमा छ त।
सुनको खानी हो औषधि व्यवसाय, जुनसुकै व्यवसाय जहाँ नियम कानुन छैन त्यहाँ व्यवसायको लागि त्यो सुनको खानी पसल ठाउँ हुन्छ।
न अलिकति हामी डाक्टर साहबतिर लाग्छौँ। डाक्टर साहब, उहाँ बडा राम्रो भन्नुभयो, सरकारको अनुगमनको अभाव छ, त्यो कारणले व्यवसायीहरू मनोमानी गरिरहेछन्, यहाँ निगरानीकर्ता निगरानी गरिरहेको छैन, सरकार कहीँ न कहीँ कमजोर देखिएको छ, पहुँच कमजोर भयो, जसले गर्दा जनता पीडित भइरहेको छ। डाक्टर साहबहरू पनि प्रिस्क्रिप्सन लेख्ने बेला कुन कम्पनीले कति कमिसन दिएछ त्यो भरमा लेख्नुहुन्छ। धेरै डाक्टर, एउटा पार्टिकुलर डाक्टरको मैले कुरा गरेको होइन, रमित गुप्ताजीको, तर बाँकी कहीँ न कहीँ भइरहेको छ। यसमा क्वेक्सले गरोस् या डाक्टर साहबहरूबाट पनि केही आधिकारिक रूपले त्यस्तो भइरहेको पाइएको छ। केही केसहरू हामीहरू कहाँ आइरहेको हुन्छ, कहिलेकाहीँ अपरेसन गर्नुपर्ने पाठेघरको युरिनरी ब्लडरको अपरेसन भइरहेको पनि पाइएको छ। उहाँ पनि सर्टिफिकेट होल्डर डक्टरहरू नै हुनुहुन्छ। धेरै ठुलो ठुलो अस्पतालहरूमा यस्तो पाइएको छ। के चाहिँ यो सबको जडा के रहेछ?
विसङ्गतिहरू मैले अघि सुरुमै भने, विसङ्गतिहरू हरेक क्षेत्रमा छन्, राम्रो नराम्रो हरेक मान्छे हरेक क्षेत्रमा छन्, हरेक ठाउँमा छन्, हरेक देशमा छन्। अब यो सब कुरालाई चाहिँ कस्तो छ भनेदेखि त्यही सरकारको अलिकति नियमन जुन छ, जस्तो विदेशमा हुन्छ, तपाईँ विकसित देशहरूमा तपाईँलाई औषधि चाहियो भनेदेखि त्यहाँ दुई टाइपको छ, एउटा OTC over the counter drug भन्छ, एउटा प्रेसक्रिप्सन ड्रग भन्छ। प्रेसक्रिप्सन ड्रग तपाईँले जति पैसा दिए पनि जुन दिए पनि तपाईँले किन्न पाउनु हुँदैन, बिना प्रेसक्रिप्सन पाउँदैन।
बिना प्रिस्क्रिप्सन पाइन्न।
त्यसपछि तपाईँको प्रेसक्रिप्सन ड्रगहरू चाहिँ एन्टिबायोटिकहरू पनि तपाईँले बिना प्रेसक्रिप्सन पाउँदैन र त्यो एन्टिबायोटिकहरू पनि गुणस्तर चाहिँ सरकारले सुनिश्चित गरेको हुन्छ। एउटा GMP भन्छ, good manufacturing practice, FDA food and drug administration छ। सो विकसित देश त्यो अनुगमन यहाँ पनि छ। जस्तो दबाई छ, यदि त्यो सरकारको देशमा उत्पादन भएको छ भनेदेखि सरकारको त्यसमा अनुगमन गर्ने
2064 सालमा उपभोक्ता ऐन नै आएको थियो। त्यो उपभोक्ता ऐनभित्र उपभोक्ताको हक हितको संरक्षण गर्ने कुराहरू छ।
हो, त्यो छ। औषधिको लागि पनि DDA भनेर ड्रग अथोरिटी भनेर छ, त्यसमा छ। सो त्यसको चाहिँ अनुगमन गर्नलाई चाहिँ त्यो छ। अब काउन्टरफिट ड्रग जस्तो नक्कली औषधिहरू जुन कि स्मगल भएर आउँछन्, तस्करी भएर आउँछन्, त्यो चाहिँ समस्या छ। त्यसमा पनि सरकारले अनुगमन गरिरहेको छ विभिन्न निकायहरूले। अब डाक्टर साहबहरूले चाहिँ औषधि लेख्दाखेरि चाहिँ कम गुणस्तरको लेख्ने त्यो पनि अहिले देखिएको छ, तर त्यसमा पनि अनुगमन गर्ने संयन्त्र छ र त्यसलाई चाहिँ अलि अझ बलियो बनाउनु पर्ने, त्यसमा अझ प्रविधिको युज गर्नुपर्ने, त्यसमा अझ अलि नयाँ नीति नियमहरू ल्याउनु पर्ने, बिना प्रेसक्रिप्सनको औषधि नलेख्न पाउने।
डाक्टर साहब, अलिकति म यहाँ बुझ्न चाहेँ यहाँनिर कि के छ, एकातिर नेपालमा गुणस्तरीय औषधिको उत्पादन छैन, जस्तै कि हामी जयजीसँग पनि जान्ने प्रयास गऱ्यौँ र धेरै ठाउँमा गुणस्तरमा अलिक समस्या आइरहेको, यहाँको
हजुर हजुर हजुर। होइन, म त्यस्तो मान्दिनँ।
लेबरहरू जुन छ उनीहरू पनि एक्सपर्ट त्यति नभएको अवस्था, काम गर्ने बेला जति हाइजेनिक हुनुपर्थ्यो कम्पनीभित्र त्यति नभएको कारणले पनि केही क्वालिटी त्यति मेन्टेन, अन्तर्राष्ट्रिय क्वालिटी मेन्टेन गरेको भए अरू देशमा पनि चल्ने थियो, त्यो नभएको अवस्था छ।
हो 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 हजुर
त्यो सर्वविदित हो।
हो हो हो।
हामी जीवनजल अरू देशबाट मगाउनु पर्ने अवस्था हुने थिएन, हाम्रो यहाँ यदि गुणस्तरीय भइदिएको भए। अब बाहिरबाट ल्यायो भने प्रतिबन्धित धेरै औषधिहरूलाई जो नेपालमा उत्पादन भइरहेछ त्यसलाई बाटोमा ब्लक गरिन्छ। यसले कतिको उपचार पद्धतिमा असर पारेको छ?
बाहिरबाट ल्याउने मेडिसिन।
ब्यान्ड जुन गरिएको छ, रोक्का जुन लगाइएको छ, सरकारबाट रोक लगाइन्छ, भन्सारमा घेरिन्छ, सामानहरू सिज गरिन्छ, योले कस्तो प्रभाव पारिरहेछ स्वास्थ्य सेक्टरमा?
अँ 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 मलाई लाग्छ सरकारको नीति र अनुगमन चाहिँ जहाँ पनि छ, जुन सेक्टरमा पनि छ। अब जस्तो बाहिरबाट आउने औषधिहरू त्यो सबैलाई पनि त्यसको गुणस्तर चेक गर्ने, त्यसमा लाइसेन्सिङ दिने, कुन गुणस्तर छ छैन, रेगुलर गएर त्यसमा चेकअप गर्ने।
त्यो अलिकति म त्यही जोड्न चाहेँ, लाइसेन्सिङ दिने प्रक्रिया जुन छ वैदेशिक औषधि कुन ल्याउने आफ्नो देशमा, त्यो बेला खालि ट्याक्स लिनको लागि मात्रै लाइसेन्सिङ छ कि वास्तवमा त्यो चाहिन्छ, गुणस्तरको लागि गरिएको छ भने त नेपालभन्दा गुणस्तरीय औषधि जुन बिमारीको छ भारतमा पाइन्छ या अरू देशमा पाइन्छ, अमेरिकामा, चाइनामा, त्यो त निर्धकतापूर्वक आउन दिनुपर्ने हो नि।
हजुर हो हो हो। अब देशलाई स्वाधीन बनाउनलाई, सबै त्यसमा गर्नलाई अलिकति भनिन्छ नि, रोम एक दिनमा बनेको होइन। नेपालमा पनि राम्रो औषधि म्यानुफ्याक्चरहरू छन्, औषधि व्यवसायीहरू छन्, धेरै राम्रो त्यो छ। जबकि यो 10-20 वर्ष अगाडि यो थिएन, तर अहिलेको तपाईँले औषधिको क्वालिटी हेर्नुभयो भनेदेखि 10 वर्षको अगाडि कम्पेयर गर्दाखेरि धेरै राम्रो छ। किनभनेदेखि यहाँ बिस्तारै टेक्नोलोजी आयो, मान्छे पनि दक्ष, जनशक्ति पनि दक्ष हुँदै गयो। सो जस्तो अब यो धेरै कन्ट्रीहरूमा यस्तो पाइन्छ, जस्तो उनीहरूले आफ्नो उद्योगलाई प्रोत्साहित गर्नको लागि के गर्छन् भनेदेखि आफ्नो उद्योगलाई प्रोत्साहित गर्नको लागि बाहिरको इम्पोर्टलाई चाहिँ निरुत्साहित गर्छन्। त्यसमा पनि के छ भनेदेखि हजुर हजुर
अनि एउटा डक्टरको हिसाबले मैले यसमा जान्न चाहेँ, अरू क्षेत्रमा कपडाको उत्पादन अमेरिकाले गरेर नेपालमा पठाउनुभन्दा नेपालले आफ्नो जुन गुणस्तरको कपडा उत्पादन गरे पनि त्यो प्रयोग गर्दा उपभोक्ता अहितमा हुँदैन त्यो, किनभने कपडामा जे लगाउँ धेरै फरक पर्दैन स्वास्थ्यमा।
हजुर,
तर यो औषधि जस्तो संवेदनशील कुरा जुन छ त्यहाँ सरले बडा राम्रो भन्नुभयो कि गुणस्तर बिस्तारै बढ्दै गइरहेछ। त्यो औषधिको गुणस्तर अति लो थियो, अहिले गएर त्यसलाई अलिकति अपलिफ्ट गर्दै जाने र कति दिनमा त्यसको विश्व स्तरको गुणस्तर।
धेरै राम्रो भएको छ अहिले, अन्तर्राष्ट्रिय स्तरकै भइसकेको छ। अहिले भन्नुभन्दाखेरि अहिले नेपालको औषधिहरू हो, अब तपाईँले जस्तो सुरुमा भन्नुभयो क्यान्सर, हामीसँग अहिले क्यान्सरको ड्रगहरू नेपालमा उत्पादन हुँदैन, धेरै बिमारीहरूको ड्रगहरू नेपालमा उत्पादन हुँदैन। त्यसमा चाहिँ हामीले त्यसमा भर पर्नै पर्छ, बाहिरबाट मगाउनै पर्छ। तर त्यो जुन हाम्रो डेली युजको औषधिहरू छ त्यसमा चाहिँ मलाई लाग्छ गुणस्तरमा कुनै कमी छैन।
यो चाहिँ अलिकति म यसैमा जयजीसँग जान्न चाहेँ, तपाईँहरू औषधि व्यवसायी पनि हुनुहुन्छ, स्वास्थ्यको व्यवसाय गर्नेहरूले त कति प्रतिशत जति आफ्नै हाम्रो होम प्रोडक्सन छ मेडिसिनमा र कति अरू देशमा हामी डिपेन्ड गर्नु परेछ अहिलेको अवस्थामा?
हजुर,
अहिलेको अवस्थामा भन्यो भने 50-50 छ नेपालमा सिचुएसन।
नेपालले 50% औषधि आफै उत्पादन, गुणस्तरको हिसाबले के भन्नुहुन्छ? यहाँहरू कहाँ त मेन पावर हुन्छ, एक्सपर्टहरू हुन्छ, गुणस्तर कस्तो छ, अन्तर्राष्ट्रिय गुणस्तर पनि मेजर गर्नुहुन्छ, धेरै देशमा व्यवसाय चल्छ, त्यो हिसाबले के छ नेपालको गुणस्तर
नेपालमा राम्रो गुणस्तर भएको औषधि,
कति प्रतिशतसम्म पुगिसकेको अवस्था छ?
गुणस्तरहीन औषधि हाम्रो नेपालको तपाईँ सन्दर्भमा हेर्नुहुन्छ भने नेपालमा दुईवटा कन्ट्रीबाट औषधि आउँछ म्याक्सिमम्, इन्डिया र बङ्गलादेश। गुणस्तरहीन औषधि इन्डियामा पनि छ, दुनियाँको सबभन्दा बढी गुणस्तरहीन औषधि इन्डियामै प्रोडक्सन हुन्छ, गुणस्तरहीन औषधि बङ्गलादेशमा पनि छ।
100मा 99 बेइमान भन्न खोज्नुभयो, त्यही हिसाबले गुणस्तरहीन उत्पादन हुन्छ।
तर दुनियाँमा सबभन्दा बढी
गुणस्तर
गुणस्तरीय औषधि पनि सप्लाई गर्ने, एक्सपोर्ट गर्ने इन्डिया नै हो। वर्ल्डकै फार्मा हाउस भन्छ इन्डियालाई। वर्ल्डमा सबभन्दा बढी औषधिको प्रोडक्सन इन्डियामा हुन्छ। अनि त्यो मार्केट हेरेर हुन्छ, ठाउँ हेरेर हुन्छ। गुणस्तरहीन नेपालमा राम्रो औषधि बनाउने कम्पनी छैन भन्ने कुरो छैन, छ, नेपालको सप्लाईलाई पुगिरहेछ, एक्सपोर्ट गरिरहेको छैन। तर यसको मतलब यो छैन कि हामीसँग गुणस्तर राम्रो औषधि बनाउने कम्पनी छैन भन्ने कुरो छैन। जनतासम्म पहुँच कसको कति रहेछ त्यो कुरो छ। त्यो पोलिसी गभर्मेन्टले कन्ट्रोल गर्नुपर्ने हुन्छ। कति अनुगमन गर्न सक्छ, कति महिना पछि। अब एउटा स्याम्पल उसले पठायो, आज पठायो, यस्तो औषधि हामी बनाउँछौँ, त्यसपछि त्यसको एक वर्षपछि कम्पनीले कस्तो गुणस्तर बनाउँछ त्यसको ठेगान हुँदैन। त्यो रेगुलर अनुगमन भइराख्नुपर्छ।
निरन्तर त्यसलाई वाच आउटमा राख्नु पर्यो, नत्र भने कुन दिन एक दिनको उत्पादन यदि बिग्रिहाल्यो भने त बजारलाई खराब रेपुटेसन ल्याउन सक्छ त्यसले।
सक्छ।
डाक्टर साहब, यहाँसँग हामी कुरा गर्दै थियौँ टेक्नोलोजी सम्बन्धमा। अब मेडिकल सेक्टरमा धेरै डक्टर उत्पादन गरिराख्नु राष्ट्रको आवश्यकता छैन। यहाँ हामीसँग धेरै साधनहरू छ। एउटा मोबाइलबाट म अमेरिकाको डक्टरसँग सोध्न सक्छु मलाई कुन औषधि खानुपर्ने हो भनेर। त्यो कतिको सहज हुन्छ अब टेक्नोलोजीले?
हो। हाम्रो जुन मैले सुरुमा भने कि टेक्नोलोजीको प्रयोग गर्नुपर्ने, टेक्नोलोजीको प्रयोग, टेक्नोलोजी सुन्दाखेरि एउटा धेरै ठुलो टर्म हो, तर जुन भने नि हामीले यो सबै मेडिकल क्षेत्रमा भएको विसङ्गतिहरूको कुरा गरेँ, चाहे एएमआरको एन्टिमाइक्रोबियल रेसिस्टेन्स होस्, चाहे डक्टरहरूको पेसामा जुन विसङ्गतिहरू छ वा भनौँ न एउटा नराम्रो पक्षहरू छ, त्यो सबैलाई टेक्नोलोजीको प्रयोग गरियो भनेदेखि चाहिँ त्यो सबैलाई त्यो गर्न सकिन्छ सिम्पल टेक्नोलोजीको प्रयोग गरेर। अब जस्तो अब विदेश विकसित देशहरूमा तिनीहरूको आफ्नो सिस्टम छ, हरेक चिजमा सूचना प्रविधि वा इन्फर्मेसन टेक्नोलोजी वा IT भन्छौँ त्यसको प्रयोग छ। नेपालमा त्यो आइटीको प्रयोग भर्खर भर्खर अब सुरु हुन लागेको छ। हिजो
जस्तै कि उहाँ जयजीले भन्नुभयो नियन्त्रण गर्न पनि अलि सजिलो हुन्थ्यो।
हजुर, हो, नियन्त्रण गर्न
अरू मेडिकल सेक्टरमा के के त्यसलाई प्रयोग हामी गर्न सक्छौँ?
हो मेडिकल सेक्टरमा जस्तो हिजो हाम्रो मन्त्रालयमा एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ हामीले एउटा एज अ पाइलट प्रोजेक्टले मा चाहिँ चारवटा हस्पिटलहरू, वीर हस्पिटल, पाटन हस्पिटल, प्रसुति गृह र नेपाल पुलिस हस्पिटल, त्यसमा चाहिँ अब के गर्न गइरहेछौँ भनेदेखि बिना प्रेस्क्रिप्सनको जुन पनि हामीले मेडिसिन दिन्छौँ त्यो हरेक पेसेन्टको नाम लिएर, त्यसको डेमोग्राफिक्स लिएर अनि मात्रै त्यसको कुन कुन मेडिसिनहरू त्यो उनीहरूलाई डिस्पेन्स गरेको छ, कुन कुन मेडिसिनहरू प्रिस्क्राइब गरेको छ र कुन कुन मेडिसिनहरू उनीहरूले डिस्पेन्स गरेपछि कुन कुन मेडिसिन उनीहरूले त्यो युज गरेका छन्, त्यसको सबैको अब डाटा राखिनेछ।
त्यसको रिजल्ट कस्तो आयो,
त्यो डाटा राख्यो भने के गर्नुहुन्छ भनेदेखि अनुगमन गर्न सजिलो हुन्छ, कतिको मिसयुज भइरहेछ, कति धेरै इन्जुडिसियस युज भइरहेको छ र के प्याटर्न छ त्यसको, त्यसमा चाहिँ प्रविधिको विकास, प्रविधिको युज भइरहेछ। अब अर्को प्रविधि के छ भनेदेखि चाहिँ जस्तो अब गाउँघरहरूमा भनौँ, हाम्रो एउटा नयाँ कन्सेप्ट के आएको छ भनेदेखि वान हेल्थ एप भनेर कन्सेप्ट आएको छ। त्यो चाहिँ एउटा एप हो। त्यो कन्सेप्ट त्यो चाहिँ हामीले सरकारलाई चाहिँ एउटा सुझाव दिएको हो, त्यो हाम्रो कुनै व्यवसाय होइन, त्यो हाम्रो एउटा आइडिया हो। त्यो चाहिँ हामीले सरकारलाई आइडिया दिएर तिनीहरूलाई हामीले त्यहाँ मन्त्रालयका अधिकारीहरूसँग कुरा गरेँ, उनीहरूको चाहिँ धेरै राम्रो त्यो आयो। अब त्यसमा चाहिँ के गर्ने भनेदेखि चाहिँ तपाईँको एउटै प्लेटफर्ममा सबै चिज हुन्छ। अब के के चिजहरू हुन्छ म भन्छु, जस्तो अहिले डक्टरले बिरामी हेर्नु पर्दाखेरि सबै चिज कागजमा हातमा लेख्छन्, लेखेपछि त्यसपछि रिपोर्टहरू आउँछ, रिपोर्टहरू फेरि बिरामीले गएर लिएर आउनुपर्छ डाक्टर साहबहरू कहाँ, अनि त्यो बिरामीहरू देखाउनु, त्यसपछि फेरि कागज लिएर फेरि उनीहरू दौड्नुपर्छ दबाई दोकानमा। र त्यसको सरकारको कुनै डाटा छैन, कहाँ के डाक्टरले के दबाई लेखे लेखेन।
कुन बिमारीलाई कुन दबाई, एउटै बिमारी छ दुई प्रकारको दबाई जान सक्छ दुई पटकमा।
हो हो हो, कुनै अब देशमा
अब यहाँ त कम्पनीले पनि प्रभाव पार्न सक्ने कुराहरू त्यसबाट आयो। त्यस्तो हुँदाखेरि नै पहिलेको प्रविधि यदि सिम्पल जुन बिलिङ प्रविधि हातले लेख्नेवाला छ,
छैन, त्यसमा कम्पनीको यो सरकारले अनुगमन गर्ने अहिले हो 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 एक्ज्याक्टली। अब अहिलेको यो प्लेटफर्ममा चाहिँ कस्तो छ भनेदेखि चाहिँ एउटै प्लेटफर्मबाट डक्टरहरूले पनि मेडिसिन प्रिस्क्राइब गर्ने, जुन प्यारामेडिक्सहरू हुन्छ वा अक्सिलरी हेल्थ सपोर्ट हुन्छ, जस्तो ल्याब भयो, तपाईँको रेडियोलोजी भयो, त्यो सबै डक्टरहरूले त्यो सबै त्यही प्लेटफर्मबाट चाहिँ उनीहरूले प्रिस्क्राइब गर्ने। त्यसपछि प्रिस्क्राइब गरेपछि जुन रिपोर्टहरू आउँछ त्यो सबै त्यही प्लेटफर्ममा हुन्छ, अनि त्यहीँबाट फेरि दबाई पनि त्यहीँबाट फेरि प्रिस्क्राइब गर्ने। दबाई प्रिस्क्राइब गरेपछि अनि जस्तो अब कुनै गाउँमा छ, त्यो प्लेटफर्म गाउँमा छ, त्यो गाउँमा एउटा बिरामी छ, उसलाई एक्सिडेन्ट भयो र उसलाई ट्रिटमेन्ट चाहियो, ट्रिटमेन्ट जहाँ कि उसको रोड ट्राफिक एक्सिडेन्टको ट्रिटमेन्ट हुन्छ, त्यसको लागि चाहिँ त्यही प्लेटफर्मबाट चाहिँ उहाँहरूले अब कहाँ खाली छ, जस्तो प्राइमरी एउटा गाउँको मान्छे छ, उसलाई सहरमा कहाँनिर पठाउँदा ठिक हुन्छ, कहाँनिर त्यसको विशेषज्ञहरू छन्, त्यो सबै त्यही प्लेटफर्मबाट गर्न सकिन्छ। त्यसपछि यो सबै प्लेटफर्म हामीले सुझावमा दियो।
अर्थात् हामी यो नयाँ टेक्नोलोजी जुन छ त्यसको प्रयोग हामी गरे भने अथवा तपाईँको एपहरू होला त्यसमा युज गर्न सकिने गरे भने स्वास्थ्य सेक्टरलाई अलि इम्प्रुभ गर्न सकिन्छ र एकुरेसी बढाउन सकिन्छ भनौँ,
हजुर, एक्युरेसी पनि बढाउन सकिन्छ। र जुन हामीले अघि कुरा गऱ्यौँ एन्टिबायोटिक रेसिस्टेन्सको, एएमआर भन्छ जसले एन्टिमाइक्रोबियल रेसिस्टेन्सको, त्यो समस्यालाई धेरै हदसम्म हामीले एड्रेस गर्न सक्छौँ।
कन्ट्रोल गर्न सकिन्छ। अझ अलिकति मैले लास्टतिर हामी पुगेछौँ।
हजुर,
मैले जान्न चाहेको, नेपालमा भनिन्छ कि कुनै पनि कम्पनीले बाहिरबाट अरू देशबाट जब दबाई कुनै नयाँ उत्पादन गर्छ, यहाँ त्यसलाई प्रयोगको लागि पहिलो प्रयोग जसलाई भन्छौँ, यो दबाई ठिक छ कि छैन जाँच गर्नको लागि गौनियापीको रूपमा नेपालीहरूलाई प्रयोग गर्ने गरिन्छ। कतिको सत्यता छ यसमा?
त्यस्तो त हुँदैन। कस्तो हुन्छ भनेदेखि त्यसलाई क्लिनिकल ट्रायल भनिन्छ। कुनै पनि नयाँ मेडिसिन आउँदाखेरि यो एउटा प्रक्रिया हो, यो हुनैपर्छ। हो, अहिले विकसित देशहरूले चाहिँ अब किनभनेदेखि त्यहाँ तिनीहरूलाई यो प्रक्रिया गर्दाखेरि, क्लिनिकल ट्रायल गर्दाखेरि त्यहाँ धेरै खर्च हुन्छ, उनीहरू यहाँ सस्तोमा गर्न सक्छन्, किनभनेदेखि यहाँ हाम्रो देशको आर्थिक त्यो कम भएकोले उनीहरूको खर्च कम लाग्छ, किनभनेदेखि यहाँ जनशक्तिदेखि लिएर सबै त्यो एउटा प्रक्रिया हो। त्यसमा पनि धेरै त्यसमा पनि सरकारले अनुगमन गर्नुपर्ने हुन्छ। अब सरकारले कसरी अनुगमन गर्ने, त्यसमा पनि त्यसको निकायहरू छ जसले कि अनुगमन गर्छ। जस्तो कुनै पनि क्लिनिकल ट्रायल अप्रुभ हुनलाई त्यसको फेजहरू छ, डिफ्रेन्ट फेज हुन्छ, पहिला फर्स्ट फेज हुन्छ, सेकेन्ड फेज हुन्छ।
अनि अलिकति अब म आएँ क्लिनिकल ट्रायलको लागि डाक्टरहरूलाई केही त्यसको लागि दस्तुर पनि दिन्छ भन्ने सुनिएको छ कि गरिदिनुहोस् हाम्रो औषधि परीक्षण तपाईँको देशमा।
त्यो जहाँ पनि छ, जुन देशमा पनि छ, तर डक्टरहरूले त्यत्तिकै औषधि प्रयोग गर्न पाउँदैनन्।
धन्यवाद डाक्टर साहब। हामी अलिकति जयजीसँग यस विषयमा जान्न चाहेँ, उहाँ व्यवसायी हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमा आउँछ होला त्यस्तो कम्पनीहरू जुन कम्पनीले क्लिनिकल ट्रायल गर्न चाहेको हो हाम्रो देशमा, के कस्तो छ प्रविधि त्यसको लागि?
होइन, त्यस्तो हुँदैन। कुनै पनि फार्मास्युटिकल कम्पनीले, ठुल्ठुलो रिसर्च कम्पनीले औषधि तिनीहरूले मार्केटमा इन्भेन्सन गर्नु छ, क्लिनिकल ट्राई गर्नु छ भने फर्स्ट तिनीहरूले कुनै पनि केमिस्टसँग कन्ट्र्याक्ट गर्दैन। तिनीहरूले
सिधा डक्टरसँग पहिले जानुभयो,
डक्टर र गभर्मेन्टसँग गर्छ, दुई लेभलमा हुन्छ।
त्यसको कमिसन सरकारले खाइरहेको हुन्छ भन्न चाहनुभयो।
डिपेन्ड्स कस्तो खाले कम्पनी रहेछ, खान पनि सक्छ नखान पनि सक्छ। कमिसन धेरै कम्पनीले दिँदैन, तर त्यही हो कि
क्लिनिकल ट्रायल भन्नेको गरिब देशहरूले गर्ने, जस्तै डाक्टर साहबले भन्नुभयो गरिब देशमाथि एक्सपेरिमेन्ट गरिन्छ कि यो यहाँको पब्लिक अलिक सस्तो उपलब्ध हुन्छ।
होइन होइन होइन।
अब अलिकति हामी मेडिसिनबाट बाहिर गएर कुरा गऱ्यो भने विगतमा मालाथियन पालाथियनको एक्सपेरिमेन्ट नेपालमा गरिएको थियो, धेरै जीवजन्तुहरू यहाँ नाश भए।
त्यहाँ सबभन्दा ठुलो कुरो हुन्छ
त्यस्तै मेडिकल सेक्टरमा पनि भइरहेछ भने चर्चाको विषय छ, यो कतिको सत्यता छ हामीले जान्न चाहेको मात्रै, हाम्रो दर्शक जान्न चाहनुभयो।
क्लिनिकल ट्रायलमा के हुन्छ भन्दाखेरि अब हाम्रो नेता र हाम्रो यो क्षेत्रमा लागेका उत्तराधिकारीहरू अधिकारीहरू तिनीहरूसँग त्यो लेभलको ज्ञान छैन कि क्लिनिकल ट्रायलको के के साइड इफेक्ट हुनसक्छ। अनि तिनीहरूलाई के लाग्छ, विदेशबाट आएको छ, पैसा इन्भेस्ट गरिरहेछ नेपालमा, केही खर्च आइरहेछ भने let's do it, त्यो अनुसारको।
जे कुरामा पनि हो भनिदिने उनीहरूलाई आफ्नो लाभ मात्रै।
तर एकैचोटि त्यस्तै ऱ्याम्पेन्ट भनेर पनि यहाँको नेताहरू पनि छैन, व्यवसायीहरू पनि छैन। कुनै लेभलमा सानो लेभलमा होला, तर त्यसमा के छ, यो त भास्ट रिसर्च गरे हुन्छ र यहाँको लोकल जनतालाई अथोरिटिजहरूलाई थाहा हुन सक्दैन कि प्रोडक्ट पछाडि के के इफेक्टहरू छ, के के साइड इफेक्टहरू छ, इन्भिजिबल हुन्छ त्यो सबै कुरोहरू।
धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो र एकदम व्यस्तताको बावजुद एउटा डक्टरसँगको समय हामी बुझेका हुन्छ, त्यही पनि निकालेर हामीसँग आइदिनु भयो र बहसमा सहभागी भइदिनु भयो, यसको लागि धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामी स्वास्थ्य बहसभित्र एकजना मुटु रोग विशेषज्ञ डाक्टर रमित गुप्तासँग कुरा गरियौँ। त्यस्तै स्वास्थ्य सेक्टरका व्यवसाय गर्ने, मेडिकल व्यवसाय गर्ने, जो नेपालमा मात्रै होइन युएसएदेखि लिएर विभिन्न देशहरूमा उहाँको व्यवसाय सञ्चालित छ, उहाँसँग स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गरियो जय शाहजीसँग। छलफलले एउटै कुरा प्रष्ट रूपले गरेको छ, नेपालमा केही कुरा परिवर्तन हुनुपर्छ स्वास्थ्य क्षेत्रमा। पहिलो कुरा, जो टेक्नोलोजी विश्वव्यापी रूपले आइसकेको छ, ग्लोबलाइजेसनको बेलामा टेक्नोलोजीको अत्यधिक प्रयोग हुनुपर्ने हो, त्यो टेक्नोलोजीको प्रयोगमा कहीँ न कहीँ हामी पछाडि छौँ। त्यस्ता कुरामा डाक्टर रमित गुप्ता लाग्नुभएछ कि नेपालले जब टेक्नोलोजी विकास भएछ भने त्यसको अत्यधिक प्रयोग गर्नुपर्छ। त्यस्तै जय शाहजीले पनि त्यसैमा फोकस गर्नुभएछ। व्यवसायीहरू जो मनोमानी ढङ्गले जनतालाई ठगेर औषधि बेच्दैछन्, आफ्नो मन पाएको औषधि, सस्तो औषधि कसरी बेच्न सकिन्छ चर्को मूल्यमा कमाउन खोज्ने मात्रै व्यवसायीहरूलाई सरकारले अनुगमन गर्नुपर्छ र त्यो अनुगमन टेक्नोलोजी मार्फत मात्रै हुन सक्छ। सिस्टम छ, सफ्टवेयर छ, प्रयोग गर्नु पर्यो हामीले। त्यस्तै गरेर बडा प्रष्ट रूपले दुवैजनाले धारणा व्यक्त गर्नुभएछ कि अहिले नेपालमा जथाभावी ढङ्गले जुन एन्टिबायोटिकहरूको युज भएछ, एन्टिमाइक्रोबहरूको, पसलमा जाने सिधै बिना बिलको पसले दाई चक्लेट मागे जस्तै औषधि माग्ने जुन चलन छ हाम्रो राष्ट्रको, त्यसमा परिवर्तन आउनुपर्छ। बिना प्रिस्क्रिप्सन यदि कुनै पसलेले औषधि दिन्छ भने त्यो ठुलो दोषी मानिनेछ, दोषी हुन जान्छ स्वास्थ्यको लागि। त्यसैले बिना कुनै डाक्टरको प्रिस्क्रिप्सन औषधि खानु हुँदैन। कुनै बिमारी लाग्नुभन्दा त्यसको रोकथाम गर्ने प्रयास गर्नुपर्छ र औषधिको न्यूनतम प्रयोग गर्नु पनि एउटा रोकथामकै प्रक्रियामा पर्छ। हामी फेरि अर्को दिन एउटा नयाँ अतिथि, एउटा नयाँ विषयवस्तु लिएर स्वास्थ्य बहसमा यहाँहरूलाई उपस्थित गराउनेछौँ। स्वास्थ्य बहसको लक्ष्य देशवासी कसरी स्वस्थ रहन सक्छ, स्वास्थ्य एचिभमेन्ट हाम्रो फन्डामेन्टल अधिकारमा पर्छ, फन्डामेन्टल राइट हो, हाम्रो न्यूनतम अधिकार त हो स्वस्थ भएर बाँच्ने। त्यसप्रति सजग हुनुपर्छ हामी आफै, सरकार र जिम्मेवार निकायहरू। आजको लागि भन्ने मेरो समय सिद्धिन लागेको छ, तर मिथिला नेपाल टेलिभिजन हेर्दै राख्नुहोला। एमटिभी तपाईँ युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K subscribe गर्नुहोला। त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com.mtvnepal.online। त्यस्तै गरेर हामीलाई तपाईँ स्मार्ट मोबाइल, स्मार्ट टिभीबाट विश्वको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो एड्रेस www.mtv.tv/livetv मा तपाईँ हेर्न सक्नुहुन्छ। हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न विभिन्न बहस कार्यक्रमहरू यहाँ माझ ल्याउँदै गरेका छौँ र ल्याइ नै रहनेछौँ। तर आजको लागि भन्ने म प्रेमचन्द्र झाको समय स्वास्थ्य बहसबाट सिद्धिएको छ। नमस्कार।